आईसीसी विश्वकप लिग २ का लागि नेपालले गर्यो प्रारम्भिक टोलीको घोषणा। लयमा रहेका विनोद भण्डारी र युवा खेलाडी अर्जुन कुमालले अझै पाएनन् मौका। नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप लिग २ एक दिवसीय सिरिजका लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 20 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। बन्द प्रशिक्षणमा अधिकांश पुरानै खेलाडी दोहोरिएका छन्। गत नोभेम्बरमा खेलिएको लिग २ सिरिजको टिमबाट दुईजना खेलाडी मात्र परिवर्तन गरिएको छ। त्यस श्रृङ्खलामा मौका पाएका अनिल कुमार शाह र कुशल मल्ल यसपालि बन्द प्रशिक्षणमा समेत अटाएका छैनन्। उनीहरूको स्थानमा शेर मल्ल, अर्जुन साउद, आकाश चन्द, हेमन्त धामी जस्ता युवा स्टारले मौका पाएका छन्। तर हेड कोच र छनौटकर्ताले अर्जुन कुमाल जस्ता युवा ब्याटरलाई भने फेरि पनि बन्द प्रशिक्षणबाट वञ्चित गराएका छन्। स्टार ओडिआई प्लेयर बन्ने सम्भावना बोकेका उनी फेरि राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा पर्न वञ्चित भएका हुन्। सिनियर टिमका प्रमुख ओपनर लयमा देखिए पनि हेड कोच र छनौटकर्ताले अर्जुन जस्ता युवा खेलाडीमाथि त्यति भरोसा गरेका छैनन्। लगातार टिम बाहिर रहँदा राष्ट्रिय टिमका लागि कमब्याक गर्ने अर्थात् प्रदर्शन गर्ने अर्जुन कुमालको सपना लम्बिने देखिन्छ। यस्तै युवा बायाँ हाते फास्ट बलर प्रत्येश जेसी भने हेड कोच स्टुआर्ट लको नजरमा परेनन्। उनको स्थानमा अर्का बायाँ हाते पेसर रिजन ढकाल बन्द प्रशिक्षणमा अटाएका छन्। क्लोज क्याम्पमा मौका पाउने 20 खेलाडीको सूचीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरीसँगै सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, ईशान पाण्डे, सोमपाल कामी, करण केसी, नन्दन यादव, बसिर अहमद, ललित नारायण राजवंशी, भीम सार्की, गुलसन कुमार झा, अर्जुन साउद, रिजन ढकाल, शाहब आलम, आकाश चन्द, हेमन्त धामी र शेर मल्ल रहेका छन्। घरेलु क्रिकेटका बादशाह मानिने विनोद भण्डारी भने यसपालिको लिग २ सिरिजको बन्द प्रशिक्षणमा अटाएनन्। राम्रो लयमा हुँदा पनि उनी किन राष्ट्रिय टिममा परेनन्? बन्द प्रशिक्षणको प्रदर्शनलाई हेरेर केही दिनमा 15 सदस्यीय टोली घोषणा गरिनेछ। उक्त घोषित नेपाली टोलीले 10 र 16 मार्चमा ओमान तथा 14 र 20 मार्चमा युएईसँग लिग २ सिरिज खेल्ने तालिका छ। घरेलु मैदानमा खेल्ने त्यस श्रृङ्खलामा नेपालले चारवटै म्याच जितेर लयमा फर्किने योजना बनाएको छ। यस्तोमा के नेपालले घरेलु मैदानको फाइदा उठाउँदै चारवटै खेल जित्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।